अहिले ट्रान्सफर मार्केट दुईवटा क्लबले अलमोस्ट टोटली डोमिनेट गरेर राखेको छ, रियल मड्रिड, बार्सेलोना। यदि तपाईँहरूले सोसल मिडिया खोलेर हेर्नुभयो र त्यहाँनिर तीनवटा ट्रान्सफरको न्युज अथवा रुमर्स खोजेर पढ्नुभयो भनेदेखि तपाईँहरूले पाउनुहुन्छ। त्यहाँमध्ये एउटा बार्सेलोनाको पक्का हुनेछ र अर्को रियल मड्रिडको पक्का हुनेछ। त्यो लेभलको डोमिनेसन छ अहिले वर्ल्ड फुटबलमा यो दुईटा क्लबको। तर त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा के भइरहेछ, यो दुईटा क्लब बिचको राइभलरी, त्यो पनि ट्रान्सफर मार्केटमा। हामीले एल क्लासिको मैदानभित्र त प्रशस्त देखिरहेछौँ, तर एल क्लासिको त्यो पनि मैदान बाहिर, त्यो पनि ट्रान्सफर मार्केटमा यो पालि व्यापक रूपमा देख्न पाइरहेका छौँ। रिसेन्टली रोड्रीको न्युज त हामी सबैजनाले सुनिहाल्यौँ होला। बार्सेलोनाले रियल मड्रिडको मुखबाट रोड्रीलाई हाइज्याक गरिदिएको छ र यो न्युजले अहिले सनसनी मचाइरहेको छ। तर यो एल क्लासिको जुन चाहिँ ट्रान्सफर मार्केटमा भइरहेको छ, त्यो रोड्रीमा मात्र लिमिटेड होइन, रोड्रीमा मात्रै यस्तो भएको होइन। योभन्दा धेरै अगाडिदेखि एल क्लासिको ट्रान्सफर मार्केटमा हामीले देख्न पाइरहेका छौँ। बार्सेलोनाले यही सिजन कोनाटे किन्न खोजेको थियो, डम्फ्राइज पनि किन्न खोजेको थियो, बर्नार्डो सिल्भा पनि किन्न खोजेको थियो र कुकुरेला पनि किन्न खोजेको थियो। यो चारैवटा खेलाडीलाई बार्सेलोनाले यो सिजन किन्नको लागि ट्राई गरे हो, कसैलाई फ्री एजेन्टको रूपमा, कसैलाई कट प्राइसमा। तर रियल मड्रिडले ट्रान्सफर मार्केटमा घुसेर यो चारैवटा खेलाडीलाई बार्सेलोनाको मुखबाट हाइज्याक गरिदिएको। बार्सेलोना रिसायो। बार्सेलोनाले पल्टेर यसरी प्रहार गर्यो रियल मड्रिडलाई, यस्तो ठाउँमा प्रहार गर्यो जहाँ चाहिँ रियल मड्रिडलाई सबसे ज्यादा दुख्ने थियो। रोड्री हाइज्याक गरिदियो मार्केटमा घुसेर, यस्तो पोजिसन जसको लागि रियल मड्रिड तडपिरहेको थियो लास्टको दुईटा वर्षदेखि। लास्टको दुई सिजन पल्टाएर हेर्ने हो भने रियल मड्रिडको सबसे ठुलो प्रब्लम कहाँ छ भन्दा मिडफिल्डमा एउटा कन्ट्रोलर, एउटा डिक्टेटर, एउटा डिस्ट्रिब्युटर, एउटा पासर चाहिएको छ, तर भेटेको छैन। धेरै खोज्यो, पैसा उडाउनको लागि पनि तयार, तर भेटेन। फाइनल्ली रोड्रीमा रियल मड्रिडले त्यो सबै क्वालिटीहरू देखेको र किन्नको लागि तयार हो, मागेको जति पैसा पनि दिन तयार, तर बार्सेलोनाले बिचमा घुसेर रोड्रीलाई हाइज्याक गरिदिएको छ। अब अहिले यो दुइटै टिमको राइभलरी पिक लेभलमा पुगिसकेको छ, मैदानभित्र मात्र होइन, मैदान बाहिर पनि। सो आजको यो भिडियोमा हामी रियल मड्रिडको ट्रान्सफरमा अहिले के अवस्था छ, रोड्रीको के भइरह्यो र रोड्री भएन भने रियल मड्रिडलाई के हुन्छ त, को आउँछ त, अथवा रियल मड्रिडले कसरी एडजस्ट गर्छ त, के रियल मड्रिडको यो टिम बार्सेलोनालाई च्यालेन्ज गर्नको लागि काबिल छ त, रियल मड्रिडको औकातले भ्याउँछ त यो सिजन बार्सेलोनाको सेटल्ड टिम, सेटल्ड म्यानेजरलाई चाहिँ च्यालेन्ज गर्नको लागि, डिथ्रोन गर्नको लागि? यो सबै विषयको बारेमा डिटेलमा यो भिडियोमा हामी कुरा गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पुरा हेर्नुहोला। हामी रियल मड्रिडको नाली बेली सबै निकाल्ने प्रयास गर्छौँ, ट्रान्सफरको कुरा गर्छौँ, रुमर्सको कुरा गर्छौँ, स्क्वाडको कुरा गर्छौँ, म्यानेजरको पनि कुरा गर्छौँ र अन्तिममा हामीले कन्क्लुजन निकाल्छौँ कि के रियल मड्रिड अहिले काबिल छ त अब टाइटलको लागि अथवा च्याम्पियन्स लिगको लागि च्यालेन्ज गर्नको लागि। सो सब्सक्राइब गर्नुहोला। रियल मड्रिडको प्लेयरहरूको ट्रान्सफरको बारेमा चर्चा गर्नुभन्दा अगाडि अर्को एउटा विषयमा चर्चा गर्नु आवश्यक छ। त्यो हो रियल मड्रिडको पहिलो ट्रान्सफर, यानि कि म्यानेजर जोजे मोरिन्यो। के जोजे मोरिन्यो रियल मड्रिडको टिमलाई माथि लानको लागि अहिले काबिल पनि छ? के जोजे मोरिन्यो आवश्यक पनि थियो त रियल मड्रिडको टिममा? के जोजे मोरिन्योले बार्सेलोनाको सेटल्ड टिम र बार्सेलोनाको सेटल्ड म्यानेजर ह्यान्सी फ्लिकलाई च्यालेन्ज गर्न सक्छ अथवा डिथ्रोन गर्न सक्छ त? रियल मड्रिडको लास्टको दुईटा सिजनलाई पल्टाएर हेर्ने हो भनेदेखि सबसे ठुलो प्रब्लम के छ त रियल मड्रिडको भन्दा खेलाडीहरूको इगो कुनै पनि म्यानेजरले ह्यान्डल गर्न सकेको छैन। एन्चेलोटीले छोडेर गइसके पछाडि रियल मड्रिडको टिम त अलमोस्ट ध्वस्त जस्तै भएको छ, कारण ठुलो खेलाडीको ठुलो प्रब्लम, ठुलो इगो। सो अब रियल मड्रिडले जोजे मोरिन्योलाई आफ्नो ब्रह्मास्त्रको रूपमा युज गर्नको लागि प्रयास गरिरहेको छ। दुनियाँमा यदि कोही एउटा यस्तो म्यानेजर छ जसले चाहिँ जस्तोसुकै ठुलो खेलाडीको जस्तोसुकै ठुलो इगोलाई पनि ह्यान्डल गर्न सक्छ भनेदेखि त्यो हो जोजे मोरिन्यो। सो जोजे मोरिन्योलाई रियल मड्रिडले कुनै ट्याक्टिक्सको लागि लिएर आएको होइन, कुनै फिलोसोफीको लागि लिएर आएको होइन, त्यो आश पनि नगर्नु होला। जोजे मोरिन्यो आए पछाडि रियल मड्रिडमा नयाँ ट्याक्टिक्स आउँछ, नयाँ फिलोसोफी हुन्छ, यहाँबाट यहाँ हुन्छ रियल मड्रिडको खेल, त्यस्तो केही पनि नहोला। जोजे मोरिन्योको सबसे पहिलो काम भनेको यो टिमलाई शान्त पार्ने, खेलाडीहरूलाई मिलेर खेलाउने, इगो चाहिँ सबैजनाको गोजीमा हुन पर्यो, एउटा टिम भएर टिमको लागि खेल्नु पर्यो र यसको लागि जोजे मोरिन्यो काबिल भन्दा पनि काबिल छ। सो त्यस पछाडि आउँछ खेलाडीको कुरा, किनभनेदेखि अब म्यान म्यानेजमेन्ट गरेर इगो मात्रै ह्यान्डल गरेर त ट्रफी त आउँदैन, खेलाडी पनि चाहियो। र जोजे मोरिन्योले यसमा पनि अहिलेसम्म चाहिँ निराश गरेको छैन र रियल मड्रिडको म्यानेजरहरूले, मतलब माथिको म्यानेजमेन्टको हाइरेकीले पनि अहिलेसम्म निराश गरेको छैन। जोजे मोरिन्योलाई चाहिएको लगभग सबै खेलाडीहरू रियल मड्रिडले योपालि दिएको छ। अलरेडी मेन मेन पोजिसनको सबै खेलाडीहरू रियल मड्रिडले साइन गरिसकेको छ। तर त्यति हुँदाहुँदै पनि रियल मड्रिडको टिम अलिकति प्रब्लममा देखिरहेको छ, अलिकति ब्यालेन्स छैन जस्तो सबैजनालाई फिल भइरहेको होला। अब हामी कुरा गरौँ रिसेन्ट न्युजको बारेमा, जुन चाहिँ रोड्रीको केस हो। के रियल मड्रिडले रोड्रीलाई किन्न नसकेको हो? सबसे ठुलो कन्फ्युजन अहिले सोसल मिडियामा अथवा फुटबल फ्यान्सहरू बिच यही कुराको भइरहेछ। के रियल मड्रिडले रोड्रीलाई किन्न नसकेको हो अथवा तान्न नसकेको हो? प्रब्लम के हो त? रोड्री कसरी चाहिँ आइसकेकोबाट चाहिँ अब बार्सिलोना जाने कन्डिसनमा पुग्यो त? यो कुरामा चाहिँ क्ल्यारिटी आउनु चाहिँ आवश्यक छ। सो हामी यो टपिकमा अलिकति राम्रोसँगले डिस्कस गरौँ। रियल मड्रिड मात्र होइन, लालिगामा कुनै पनि टिमले 25 जनाभन्दा खेलाडीलाई रजिस्टर गराउन पाउँदैन, त्यो नियम छ, सबैजनालाई थाहा पनि होला। 25 जना खेलाडीभन्दा ज्यादा लालिगामा एउटा टिमले रजिस्टर गर्न पाउँदैन र अनफर्चुनेटली रियल मड्रिडको त्यो 25 जनाको कोटा पुरा भइसकेको छ, अस्ति नै पुरा भइसकेको। तपाईँहरूलाई म भनिहालौँ, डियामोन्डेलाई समेत रियल मड्रिडले आफ्नो मेन टिममा होइन, रियल मड्रिडको सेकेन्ड टिम क्यास्टिलियामा रजिस्टर गराइरहेको छ, सो that अर्को कुनै एउटा खेलाडीलाई किन्नु पर्यो भने रजिस्टर गर्नको लागि पछि कुनै पनि प्रब्लम नहोस्, एउटा सिट अझै पनि खाली राख्नुपर्छ भनेर। सो त्यो प्रब्लमबाट रियल मड्रिडको टिम अहिले गइरहेको छ। कारण के भन्दा भएको खेलाडीहरूले छोड्न मानिरहेको छैन, रियल मड्रिडले खेलाडीहरू सल्टाउन सकेका छैन, बेच्न अथवा लोनमा पठाउन सकेका छैन। धेरै खेलाडीहरूलाई त रियल मड्रिडले लोनमा पठाइसकेका छ, जस्तो गोन्जालो गार्सिया गइसक्यो, मास्टान्टुओनो पनि गइसक्यो, यो दुईवटा खेलाडीहरू त गइ पनि सक्यो। तर अझै पनि एन्ड्रिकको कुरा के हो कसैलाई पनि थाहा छैन। अहिले लोनमा जाने अथवा बेच्ने कुरा त भइरहेछ, बट अहिलेसम्म गइसकेका छैनन्। लेफ्ट ब्याकको पोजिसनमा पनि लाइन लागेर खेलाडीहरू बसिरहेछन्, तर सेटल गर्न सकेका छैन को चाहिँ टिममा हुन्छ र कसलाई चाहिँ बेच्ने अथवा लोनमा पठाउने। सो यो सबै कारणले गर्दाखेरि रियल मड्रिडको टिममा अहिले चाहिने भन्दा अलिकति ज्यादा खेलाडीहरू छन्। यसको कारणले गरेर रियल मड्रिडले नयाँ खेलाडी साइन गर्नको लागि अलिकति हिचकिचाएको हो। खास कारण कामाभिङ्गाले गरेर पनि हो। मैले रिसर्च गरेको अलिकति, त्यसमा क्लियर तरिकाले मैले थाहा पाएँ कि कामाभिङ्गालाई कि त लोनमा जा कि त हामी बेच्छौँ तँलाई, तेरो लागि अब यो टिममा ठाउँ छैन है भनेर रियल मड्रिडको म्यानेजमेन्टले भन्दाखेरि पनि कामाभिङ्गाले जानै मानेन रे। म बरु फाइट गर्छु आफ्नो ठाउँको लागि, तर म रियल मड्रिड छोडेर जाँदिनँ भनेर जवाफ दियो रे। अब अलरेडी रियल मड्रिडको टिममा चुआमेनी छ, भ्यालभर्डे छ, कामाभिङ्गा पनि भयो र बर्नार्डो सिल्भा पनि आएको छ र गुलरले पनि त्यो ठाउँमा खेल्न सक्छ मिडमा। 5 जना खेलाडीहरू अलरेडी त्यही ठाउँमा बसिरहेको बेलामा अर्को एउटा खेलाडी थप्नु, त्यो पनि एउटा ठुलो सुपरस्टार टाइपको खेलाडी थप्नु भनेको डेफिनेटली एउटा म्यानेजरको पर्सपेक्टिभबाट, एउटा स्क्वाडको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो मूर्खता हुन्छ। किनभने कसले खेल्ने, कसले बेन्चमा बस्ने, कोही पनि खेलाडी सस्तो छैन रियल मड्रिडको टिममा। 1.5-1.5 लाख, 2-2 लाख हप्ताको स्यालेरी दिएर आएको छ र त्यसलाई बेन्चमा बसाउन पक्कै पनि हुँदैन र उनीहरूले पनि आफ्नो करियरको लागि यो कुरालाई राम्रो मान्दैन। टिमको हार्मोनीको पनि एकदमै ठुलो इस्यु आउन सक्छ, टिममा प्रब्लम केही पनि नहोस्। अब आर्डा गुलर जोजे मोरिनोको ट्याक्टिक्समा वाइडबाट खेल्नै सक्दैन, उसले पनि सेन्टरमा मिडमै खेल्न पर्छ। बर्नार्डो सिल्भाले पनि डेफिनेटली वाइडबाट खेल्न सक्दैन, उसले पनि सेन्टरमै मिडमै खेल्न पर्छ। सो यो स्क्वाड अलरेडी त्यो सेन्टरको पोजिसनमा पनि प्याक भइसकेको छ र रोड्रीलाई रियल मड्रिडले ल्याउन नसक्नुको सबैभन्दा ठुलो कारण यही हो।
रियल मड्रिडले रोड्रीलाई कन्क्रिट तरिकाले अफरै गरेन र किन गरेन भन्दा ठाउँै खाली थिएन। ठाउँ किन खाली थिएन भन्दा खेलाडीहरूले छोडेर जानै मानेन। न चुवामेनी जान मान्छ, न कामाभिङ्गा जान मान्छ। बाँकी खेलाडीहरूलाई त बेच्ने चान्सै भएन। सो त्यो कारणले गरेर रोड्रीलाई रियल मड्रिडले ल्याउन सकेन। अब कुरा गरौँ, बार्सेलोनाले किन ल्यायो त त्यसो भए? बार्सेलोनामा त अलरेडी खेलाडीहरू छ र बार्सेलोनाले त स्यालेरीको पनि प्रब्लम भइरहेछ। किन ल्यायो त बार्सेलोनाले अथवा किन ट्राई गरिरहेको त बार्सेलोनाले? बार्सेलोनाको खेलाडी डियोङ इन्जर्ड र रिसेन्ट रिपोर्ट्सहरूको अनुसार डियोङलाई त सर्जरीकै आवश्यकता पर्ने देखिएको छ। डियोङले सर्जरी गर्न मानिरहेको छैन अरे, तर सर्जरीको आवश्यकता छ भनेर बार्सेलोनाले भनिरहेछ अरे। यदि सर्जरी गर्यो भने 4-5 महिनाको लागि मिनिमम पनि डियोङ आउट हो र डियोङको क्यालिबरको खेलाडी डेफिनेटली बार्सेलोनामा बर्नाल त होइन। राम्रो हो बर्नाल, तर डियोङको क्यालिबरको खेलाडी त होइन। यदि मिडफिल्डमा बार्सेलोनाले डोमिनेट गर्नु छ भने डेफिनेटली डियोङलाई रिप्लेस गर्नु आवश्यकता थियो र रियल मड्रिडले किन्न खोजेको खेलाडी, एक तिरबाट दुईवटा निशाना पनि हुन्थ्यो। बार्सेलोनाले रोड्री एउटा अफोर्डेबल रेन्जमा पायो, 50-60 मिलियन ट्राई गर्यो, रोड्रीले ओके भनिदियो। सो रोड्रीलाई बार्सेलोनाले लिएर आउनलाई तम्सियो। स्यालेरीको प्रब्लम भइरहेछ रोड्रीलाई। डेफिनेटली रोड्री सानो खेलाडी होइन र सानो स्यालेरीमा त आउँदैन। तर बार्सेलोनाले अरू खेलाडीहरूलाई बेच्ने प्लान गरिरहेछ, जस्तो क्यासाडोले पनि छोडेर जाने कुरा भइरहेको छ। फेरान टोरेस डेफिनेटली छोडेर जान्छ। सो अब ऱ्यासफोर्ड गइसक्यो, लेवान्डोस्की गइसक्यो, अरौहो रिसेन्टली लोनमा गयो, तर 100% स्यालेरी चाहिँ लिभरपुलले लिने कुरामा गएको छ। सो इनफ स्यालेरीको लागि ठाउँहरू बनाइरहेको छ बार्सेलोनाले। सो I think बार्सेलोनाले अहिले स्यालेरी तिर्न मजासँगले सक्छ रोड्रीको लागि। त्यति व्यवस्था बार्साले गरिसकेको छ र आवश्यकता पनि थियो। अब हामी फेरि रियल मड्रिडतिर जाउँ। के यो रियल मड्रिडको टिम अब कम्प्लिट छ त बार्सेलोनाले च्यालेन्ज गर्नको लागि? किनभने बार्सेलोना त अझ खतरा भयो त। रोड्री आइसके पछाडि त बार्सेलोनाको मिडफिल्डले त धमाका नै मचाउँछ त। रियल मड्रिडको टिमले के अब च्यालेन्ज गर्न सक्छ त? के स्क्वाड कम्प्लिट छ? सो हामी एकचोटि रियल मड्रिडको स्क्वाडको बारेमा कुरा गरौँ। पोसिबल स्क्वाड। रियल मड्रिडले मेन मेन खेलाडीहरू बेचेका छैन। हरेक पोजिसनमा रियल मड्रिडले अहिले दुईजना खेलाडी त राखेको छ, जस्तो लेफ्टतिर भिनिसियस जुनियर र रोड्रिगो है। रोड्रिगोले लेफ्टबाट खेल्छ अब, भिनिसियस जुनियर, रोड्रिगो। राइटमा डियोमान्डे, ब्रहिम डियाज। स्ट्राइकरमा एफसी छ, एम्बापे छ। स्ट्राइकरको पछाडि गुलर छ, बेलिङह्याम छ, इभन बर्नार्डो सिल्भाले पनि खेल्न सक्छ। र सेन्ट्रल मिडफिल्डरमा कामाभिङ्गा, चुवामेनी, भ्यालभर्डे, अहिलेसम्म तिनवटा, ब्याकअपमा पिटार्च। र रिसेन्ट अपडेट्स अथवा रिसेन्ट न्युजहरूको अनुसार जोजे मोरिनियोले बर्नार्डो सिल्भालाई सेन्ट्रल मिडफिल्डर अथवा त्यो क्रिएटर, त्यो कन्ट्रोलर, त्यो पासरको रूपमा युज गर्ने प्लान बनाइरहेको छ अरे। किनभने अभियसली बर्नार्डो सिल्भाको उमेर हेरिकन, उसको खेल्ने तरिका हेरिकन उसले कुद्न सक्दैन, उसले विङ्गरको रूपमा त काम गर्दैन। त्यसमाथि जोजे मोरिनियोको विङ्गर भनेको त उसको प्रोफाइलै डिफ्रेन्ट हुन्छ। सो बर्नार्डो सिल्भाले त्यो सेन्ट्रल मिडफिल्डरको पोजिसनमा खेल्ने कुरा भइरहेको छ, यदि रियल मड्रिडले एउटा आफूले चाहेको जस्तो मिडफिल्डर खोज्न सकेन भनेदेखि। राइट ब्याकमा अलरेडी रियल मड्रिडको टिममा दुईवटा वर्ल्ड क्लास खेलाडीहरू छन्। सेन्ट्रल ब्याकमा इभन मिलिटाओ पनि इन्जुरी फ्री हुने हो भने राम्रो राम्रो खेलाडीहरू सेन्ट्रल ब्याकमा छन्। डिन हाउजन अलरेडी छँदैछ, रुडिगर र मिलिटाओ अलरेडी छँदैछ, योपालि कोनाटे थपेको छ र राउल एसेन्सियो अहिलेसम्म कहीँ गएको छैन। सो अलरेडी अप्सन्स व्यापक रूपमा छन्। लेफ्ट ब्याकमा त मेन्डीलाई पनि अहिलेसम्म रियल मड्रिडले सल्टाइसकेका छैन। सो रियल मड्रिडको लेफ्ट ब्याक त मोर देन इनफ छ र गोलकिपरको प्रब्लमै छैन। सो राम्रोसँगले यसरी एनालाइज गर्ने हो भने रियल मड्रिडको स्क्वाडमा खासै धेरै प्रब्लम त छैन, स्क्वाड अलमोस्ट कम्प्लिट छ। तर अब यहाँनिर कुरा अर्को के आउँछ भनेदेखि, is this squad strong enough? मेरो एकदमै डाइरेक्ट एन्सर हुन्छ नो। यो स्क्वाड लिएर मोरिनियोले बार्सेलोनालाई च्यालेन्ज गर्नलाई गाह्रै पर्न सक्छ। बार्सेलोना अझै पनि चुप लाग्ने देखिँदैन, छाटकाटमै छैन। अरौहो गयो, बार्सेलोनाले सेन्ट्रल ब्याक अझ बेटर टाइपको सेन्ट्रल ब्याक ल्याउने तामझाम गरिरहेको छ, ल्याउँछ पनि। फेरान टोरेस अलमोस्ट जाने पक्का भइरहेछ।
बार्सेलोनाले स्ट्राइकर पनि जसरी पनि लिएर आउने तामझाम गरिरहेको छ। एडियामी ल्याइसकेको छ, स्ट्राइकरै हो है एडियामी भनेको पनि, र गोर्डोन ल्याइसकेको छ, राफिन्हा, ड्यानी ओल्मो अलरेडी छँदैछ, लमिन यमाल छँदैछ। सो बार्सेलोनाको टिम एकदमै राम्रो, एकदमै ब्यालेन्स छ। जस्ट एउटा स्ट्राइकर मात्र ल्याउन सक्यो भने बार्सेलोनाको टिममा केही कुराको पनि प्रब्लम छैन, एकदम इगो पनि अन्डर कन्ट्रोल छ, कतै केही झमेला छैन यो टिममा। रियल मड्रिडको टिमको झमेला सल्भ भएकै छैन। हामी जुन लास्ट सिजन थियौँ रियल मड्रिडमा, अहिले मात्र म्यानेजर चेन्ज भएको, खास यहाँ भन्नुपर्दा कुनै पनि पोजिसनमा एडिसन भएको छैन। यदि तपाईँहरूले हेर्नुहुन्छ भने एडिसन छैन रियल मड्रिडको टिममा। डम्फ्राइज आयो, कार्भालको रिप्लेसमेन्ट हो। ब्याकी कोनाटे आयो, जसले छोडेर गएको थियो अलाबा, उसको रिप्लेसमेन्ट हो है। अब अगाडिपट्टि बढ्नुहोस्, अगाडिपट्टि पनि त्यस्तै नै हो। मास्टान्टुओनो गयो, आफ्नो प्रोफाइलको खेलाडी डियोमान्डे लिएर आएको होइन। अब एफसी लिएर आयो, तर गोन्जालो गार्सिया गयो। सो यहाँनिर एडिसन भन्दाखेरि पनि रिप्लेसमेन्ट र खेलाडीको प्रोफाइल मात्र फुलफिल भएको छ। टिममा एडिसन अथवा अपग्रेड हामीले अहिलेसम्म खास यहाँ भन्नुपर्दा देख्न पाएको छैन। कुनै पनि पोजिसनमा म्यासिभ अपग्रेड अहिलेसम्म चाहिँ भएको छैन। सो म्यानेजर चेन्ज भयो, म्यानेजरमा डेफिनेटली अपग्रेड भएको होला, तर टिम अहिलेसम्म अपग्रेड भएको छैन। अहिलेसम्म लेफ्टमा अब भिनिसियस र एम्बापेलाई कसरी मिलाएर खेलाउँछ, स्ट्राइकरै खेलाउँछ कि एम्बापेलाई कि वाइडमा खेलाउँछ, रोड्रिगोलाई कता खेलाउँछ, राइटमा खेलाउँछ कि लेफ्टमा? यदि राइटमा रोड्रिगो खेलाउँछ भने डियोमान्डे जसलाई चाहिँ 140 मिलियन हालेर लिएर आएको छ उसलाई कहाँ खेलाउँछ? रोड्री बेन्चमा राख्दाखेरि कसरी त्यो रोड्रीले त्यो कुरालाई एक्सेप्ट गर्छ होला? यो सबै कुरा त हामीले अब देख्नै बाँकी छ र त्यो सबै कुराले डेफिनेटली रियल मड्रिडको टिममा धेरै ठुलो प्रब्लम त क्रिएट गर्नेवाला छ। सो मेरो एकदमै सिम्पल अहिलेसम्मको ट्रान्सफरको कुरा हेर्दाखेरि एकदमै सिम्पल कुरा यो हो, रियल मड्रिडको प्रब्लम सल्भ भएकै छैन। रियल मड्रिडको प्रब्लम त अब बल्ल सुरु हुँदैछ। म्यान म्यानेजमेन्टको जुन लोचा छ रियल मड्रिडमा त्यो त हामीले हेर्नै बाँकी छ। आर्डा गुलरले योभन्दा अगाडि राम्रो गेम टाइम पाएको थियो, यो पालि जोजे मोरिनोको अन्डरमा आर्डा गुलरले राम्रो गेम टाइम पाउँदैन जस्तो छाँटकाट देखिसकेको छ, किनभने उसको प्रोफाइल मिट हुँदैन। त्यो कसरी ह्यान्डल हुन्छ होला है? बर्नार्डो सिल्भा त ल रोटेसनल रोल उसले एक्सेप्ट गरिसकेको छ, सो बर्नार्डो सिल्भाले इस्यु क्रिएट नगर्ला, तर रोड्रिगोले इस्यु क्रिएट गर्छ डेफिनेटली। र आर्नोल्ड र डम्फ्राइज यो दुईटा मध्ये कसले स्टार्ट गर्छ, यसले पनि एउटा ठुलो इस्यु क्रिएट हुन्छ। र सेन्ट्रल ब्याकको पोजिसनमा पनि तिनजना ठुलो सेन्ट्रल ब्याक छन्, त्यहाँमध्ये एउटा दुईटाले स्टार्ट गर्ने हो, त्यहाँ पनि केही न केही इस्युजहरू त डेफिनेटली आउँछ। यो सबै कुरालाई कसरी ह्यान्डल गर्छ हेर्न बाँकी छ। सो मेरो लागि चाहिँ रियल मड्रिडको यो टिम अहिले सेटल टिम होइन र प्रब्लम अझ धेरै बाँकी नै छ। अब लास्टमा कुरा गरौँ मिडफिल्डको, अब के हो त रोड्री नआएपछि रियल मड्रिडले के गर्छ त? अहिलेको रिसेन्ट रुमर्सहरूको अनुसार युभेन्टसको लोकाटेली भन्ने खेलाडीलाई चाहिँ जोजे मोरिनोले लिएर आउँदा हुन्छ भनेर ग्रिन सिग्नल दिएको छ अरे। यो अब कन्क्रिट तरिकाले अगाडि बढेको त होइन, तर जोजे मोरिनोले आफ्नो प्रोफाइलको खेलाडी ल्याउन खोजेको हो, एउटा डिफेन्सिभ मिडफिल्डर जसले चाहिँ राम्रोसँगले पास डिस्ट्रिब्युट गर्न सकोस्, गेम राम्रोसँगले कन्ट्रोल गर्न सकोस्। सो लोकाटेली मोरिनोको प्रोफाइलमा फिट हुने खालको खेलाडी रहेछ। 27-28 वर्षको छ। उसको स्ट्याट्सहरू म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि हालिदिन्छु। एकदमै राम्रो स्ट्याट्सहरू दिएको छ, well balanced all round stat उसले दिएको छ। अब डिफेन्सिभ मिडफिल्डर किन चाहियो भनेर भन्नुहुन्छ भनेदेखि रियल मड्रिडको टिममा भ्यालभर्डे अलमोस्ट अनटचेबल हो, केही गरे पनि भ्यालभर्डे चाहिँ बेन्च्ड हुँदैन र भ्यालभर्डे एउटा box to box midfielder start गरिसके पछाडि जोजे मोरिनोलाई एउटा डिफेन्सिभ मिडफिल्डर डेफिनेटली चाहिन्छ जसले चाहिँ पछाडि नै बसेर गेमलाई कन्ट्रोल गरोस्। यो जोजे मोरिनोको हिस्ट्रीदेखि नै यो एउटा कन्टिन्यू भइरहेछ, सबैजना थाहा छ। सो यदि भ्यालभर्डेलाई स्टार्ट गराउने नै हो भने जुन चाहिँ म्याक्सिमम् चान्स छ भ्यालभर्डेले नै स्टार्ट गर्छ अलमोस्ट एभ्री म्याच, एउटा उसको पेयरमा एउटा होल्डिङ मिडफिल्डर चाहिन्छ। सो त्यसको लागि सायद लोकाटेली ल्याउन खोजिया हो। अब लोकाटेलीको प्राइस 25-30 मिलियन 35 मिलियनसम्म म्याक्सिमम् हुन्छ भन्ने कुरा छ, जुन चाहिँ रियल मड्रिडको बजेटमा पनि आउन सक्छ। र केही दिनभित्रमा एन्ड्रिक जान्छ भन्ने कुरा भइरहेछ लोनमा, प्रिमियर लिगबाट इन्क्वायरीहरू आइरहेछ। यदि एन्ड्रिक लोनमा गयो भनेदेखि एउटा ठाउँ पनि खाली हुन्छ र डेफिनेटली रियल मड्रिडले अर्को एउटा खेलाडीलाई मजासँगले साइन गर्न सक्छ। तर 100% अहिलेसम्म आइसकेका छैन कि रियल मड्रिडले कोही खेलाडी साइन गर्छ नै भन्ने कुरा, किनभने अघि मैले भनिहालेँ बर्नार्डो सिल्भालाई as a central midfielder, as a controller, एउटा पासरको रूपमा खेलाउनको लागि ट्राई गर्न सक्छ जोजे मोरिनोले भन्ने कुरा भइरहेछ र टाइम लिएर आरामसँगले यदि रिक्वायर्ड भयो भने मेबी डिसेम्बर जनवरीमा चाहिँ रियल मड्रिडले अर्को एउटा खेलाडी थप्ने कुरा पनि आइरहेको छ। त्यो के हुन्छ भन्ने कुरा चाहिँ अब भविष्यले देखाउँछ। तर अहिलेसम्मको सबै कुरा हेर्दाखेरि I don't think real मड्रिडको squad अहिले रेडी छ। I don't think this squad is ready to dominate La Liga. Champions लिगमा जे पनि हुनसक्छ। जोजे मोरिनो च्याम्पियन्स लिग अथवा नकआउटमा बवालै हो। सो च्याम्पियन्स लिगको बारेमा म कुरा गर्दिनँ, तर लिगमा I think यो स्क्वाड, यो अनब्यालेन्स टिम, यो अनटेस्टेड तरिकाको टिमलाई चाहिँ म अहिले लालिगा च्याम्पियनको रूपमा देख्न चाहिँ सक्दिनँ। सो अहिलेसम्मको कुरा यही हो। हामी छिटै रियल मड्रिडको अर्को अपडेट लिएर पनि आउनेछौँ, जहाँ चाहिँ अब फाइनल्ली के हुन्छ त, प्रिसिजनको अन्तिम अन्तिमतिर अथवा लिगको सुरुवातमा के रियल मड्रिडले खेलाडी थप्ला अथवा यो टिम कुन डाइरेक्सनतिर जाँदैछ, सबैको विषयमा हामी एकदम डिटेलमा कुरा गरौँला। यहाँसम्म हेर्नुभएको छ भने thank you so much. केही सजेसन्स, केही ओपिनियन्स छ भनेदेखि कमेन्ट सेक्सनमा लेख्नुहोला। See you in the next video. Jay Nepal.